छ नि, यो कत्तु देखेर चाहिँ मलाई सोध्नु भएको रहेछ भन्ने चाहिँ मलाई थाहा भयो क्या। यस्तो दामी छ यार राइड गर्न है, सोलो राइड फेरि बवाल हुन्छ क्या गाइज। वाउ दामी छ है, यतिको रास्ता त्यस्तो नराम्रो छैन, तर सिन्धुली जतिको रास्ता चाहिँ कहीँ पनि पुग्दैन है गाइज है। यस्तो टर्नहरू, जति टर्नहरू छ नि सिन्धुलीमा, यस्तो चिल्लो छ क्या। म कहाँ गएर टोइलेट गर्नु के, जङ्गलमा टोइलेट गर्नु मजा हुन्छ होला है। के हो के हो साथीहरू यार, ए त्यहाँ त नहुने रहेछ, गु नै गु छ यार। अघि मलाई सोध्नु भएको थियो नि ब्रदरहरूले त्यो भेडेटार कहाँ भनेर, अनि मलाई चाहिँ स्थानीय सोच्यो होला क्या, यहाँको मतलब यहाँको बासिन्दा सोच्नु भयो होला, यो खालको छ नि त ड्रेस सबै कति र हाफ भेषमा छु नि त, त्यही भएर सोध्नु भएको जस्तो लागेको। अहिले चाहिँ एकदमै दिमाग यसो लगाइहेरेको, त्यही भएर सोध्नु भएको रहेछ कि। म चाहिँ अब यो गोठालो गरेँ जस्तो देखिरहेको छु होला कि। Good morning everyone from Dharan, welcome back to another vlog. सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा छ म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। फेरि पनि म अहिले धरान पानमारामै रहेर चाहिँ यहाँहरू समक्ष यसरी जोडिएको छु। सम्पूर्णले चाहिँ भ्लगलाई सुरुदेखि अन्त्यसम्म हेरेर इन्जोय भने पक्कै पनि गर्नुहोला। र आज भने म घरमा नै छु, जेठी सासूकै घरमै छु। अब कता कता जान्छु के गर्छु I don't know, मलाई थाहा छैन, तर पनि अब कहाँ कहाँ जान्छु के गर्छु भन्ने कुरो यहाँहरूलाई अपडेट गर्ने नै छु युट्युबमा होइन। सो अलिकति उठाइ ढिलो भयो क्या, हेरेन 9 बजिसकेको छ अलरेडी, 9:30 भइसकेको छ, ढिलो उठाइ भयो। त्यसकारण चाहिँ अब भर्खर भर्खर यहाँहरू समक्ष जोडिएको छु। बाँकी कुरा हेर्दै गर्नु होला। अब के के गरिन्छ भन्ने कुरा मलाई पनि थाहा छैन आज। अब कतैको योजना चाहिँ छैन। अब आज त अलरेडी आइतबार हो होइन, बिदाको दिन हो। अब त्यही हो, आज के के गर्छु कसो गर्छु थाहा चाहिँ छैन है। र साथीहरू त्यही हो है, थोरै कलाएर के अरे बिजी भयो। अनि अब आज चाहिँ के के गर्छु भन्ने कुरा म आफैलाई पनि थाहा छैन क्या। अब समय अलरेडी धेरै गइसकेको छ, उठाइ बल्ल बल्ल भएको छ। आज घरतिरै बसिन्छ कि अब कतैतिर योजना छैन। अब हुन त एक्लै पनि छु, साथीहरू भएको भए काहीँ काहीँ के अरे पुगिन्थ्यो होला, कता कता डुलिन्थ्यो होला, अथवा काठमाडौँमा भएको भए यतिखेर कामै काम हुन्थ्यो होइन। पर्सनली कामहरू पनि हुन्थ्यो, धेरै कामहरू हुन्थ्यो। बट अब अहिले अलिकति बाहिर छु नि त, बाहिर भएको कारण चाहिँ अब खासै कामहरू भनेको आवश्यक अनुसार मात्रै कामहरू हुन्छ नि त बाहिर हिँडिसकेपछि। अब यहाँको काम भनेको मेरो काम भनेको चाहिँ अब आजदेखि उपरान्त माथि भोलिबाट चाहिँ हुन्छ यहाँको काम, भोलिबाट चाहिँ अब होइन हुने हो। तर आज चाहिँ अब अलिकति आजसम्म त बिदा हो नि त, सरकारी बिदामा कार्यालयहरू बन्द हुन्छ, त्यसकारण चाहिँ आज काम आजसम्म छैन। अनि के गरौँ कसो गरौँ हुँदैछु, छटपट छटपट पनि भइरहेछ, एक्लै छु। अब साथीहरू भएको भए कता कता योजना गरेर घुम्ने मेलो पनि हुन्थ्यो, घुम्ने मौका पनि मिल्थ्यो भने अब एक्लै हुँदा खासै त्यो फिल हुँदैन। अनि अब के के गरिन्छ भन्ने कुरा त अब तपाईँहरूले युट्युबमा हेर्दै गर्नुहोला, भिडियोमा होइन, अपडेट गर्ने नै छु। अब एकैछिन कसो गर्छु के गर्छु है थाहा छैन। अब एकैछिन म चाहिँ माथि सोल्टिनीकोमा जानु पऱ्यो है, सोल्टिनीकोमा जानु पऱ्यो। त्यहाँमा दाजु भाउजूहरूलाई पनि भेट्नु पऱ्यो साथीहरू है। दाजु भाउजूसँगै हामी यतै छौँ धरानतिरै। दाजु भाउजू चाहिँ अब आफ्नै बहिनीकोमा हुनुहुन्छ, अनि म चाहिँ यहाँ तल जेठी सासूकोमा छु। त्यहाँ माथि सोल्टिनीकोमा एकैछिन म जान्छु है। अनि त्यसपछि के के गर्ने हो कसो गर्ने हो त्यो कुराकानी यहाँहरू समक्ष यहाँहरूसँग गर्ने नै छु साथीहरू है। अहिलेलाई भने चाहिँ एकैछिन अब म माथि निस्किन्छु सोल्टिनीहरूकोमा है। अनि त्यहाँ माथिबाट अहिले फेरि झर्छु, के गर्छु कसो गर्छु सबै अब अपडेट त म यहाँहरूलाई दिइ नै राख्नेछु। ढुक्क हुनु होला है। अब यस्तै छ छोरा मान्छेको जिन्दगी, कहिले कसो कता कहिले कता होइन, ठ्याक्कै थाहा नहुने, त्यसकारण चाहिँ अब भन्न सकिँदैन। अब भरे इच्छा लाग्यो भने त कता कुदी पनि हाल्न सक्छु, मेरो त भर हुँदैन नि त होइन, योजना गरे नगरे तापनि। बट अब एक्लै हुँदाखेरि अल्छी अल्छी पनि लाग्छ। सो त्यही हो, हेर्दै गर्नु होला के के गर्छु कसो गर्छु। अब एकैछिन भने हामी विश्राम गर्छौँ, माथि पुगेर भेट्नेछौँ है त। यस्तो अफरोडिङ छ नि त, अनि क्यामेरा जति सेटअप गरेको कामै भएन क्या। ल साथीहरू, म चाहिँ आइपुगेँ यहाँ सोल्टिनीकोमा है, सोल्टिनीकोमा आइपुगेँ। अब यहाँदेखि थोरै एकछिन गफसफ गरौँ, त्यसपछि तल जाउँला होइन, फरक पर्दैन साथीहरू। सो त्यही हो। तर मैले कहाँ फोन राखेँ, एउटा फोन हेर, एउटा फोन त यहाँ छ, एउटा फोन कता राखेको छु।
भाउजू खोइ दाजु
लुगा धुनु गयो।
सोल्टिनी चाहिँ खोइ?
गयो ऊ।
तपाईँ मात्रै हो यहाँ?
अहिले म दाजु भर्खर भयो, सोल्टिनी भर्खर भयो।
कहाँ जानुभयो?
ऊ त्यहाँ एउटा ज्याकेट झुन्डाउँदै गएको थियो, धुन्छु भन्दै थियो बहिनी।
कता दाजु चाहिँ? ए दाजु लुगा धुनुभएको?
नानी थिएँ नि उहाँको।
बुढो पनि लुगा धुन थालेछ ल।
के हो ज्याकेट धुनु? वर्ष
अनि उता धुनु नि किन आउनु भएको अर्काकोमा चाहिँ?
कहाँ एकअर्का पनि सबै उनीहरूले एउटै त।
पर आउने। ल फाइनली गाइज है, अब म थोरै यहाँ देउरालीमा काम थियो र आएको। सो त्यहाँ काम भन्दा नि त्यहाँ दाजु भाउजूलाई पनि भेट्न आएको थियो, अनि त्यहाँ सोल्टिनीकोमै खाना खाएँ। अनि खाना खाएर म चाहिँ प्लानिङ थिएन क्या, अब कता घुम्ने के गर्ने भन्ने प्लानिङ थिएन, तर पनि अन प्लानिङ्ग राइड गर्दैछु है त। टक्क गर्मी पनि भयो, गर्मी भएपछि एकछिन चाहिँ म राइड गरेर आउनु पऱ्यो भन्ने सोच भयो कि अचानक। त्यसपछि चाहिँ म निस्किएको हो है। यो चाहिँ बिना प्लानिङको राइड है गाइज। अनि म चाहिँ टक्क कहाँ जाँदैछु भन्नुहुन्छ भने थाहा भएन। अब धरान चाहिँ कट्छु, तर धरानभन्दा माथि कता कता पुगेर आउँछु थाहा छैन है मलाई है। सो एकैछिन यो शीतल हावा खान जाउँ न त टाढातिर होइन, रोडै रोडमा बाइकमा यसरी हिँड्यो भने त हावा पनि आउँछ नि त होइन। सो अब धरान आएर धरान आएको 2 दिन 3 दिन त कति भइसक्यो, तर अह है यसरी अब खालि उयोमा खालि काममा मात्रै हिँडिन्छ, काम मात्रै हुन्छ। अब त्यही भएर आज चाहिँ अब होइन काम पनि छैन नि त। सो त्यही भएर चाहिँ म निस्किँदैछु है। ल साथीहरू, म चाहिँ टक्क धरान कटेर अगाडि आइसकेँ है। अब चाहिँ हामी भेडेटार जङ्गल लागिन्छ। सो है गाइज है, कस्तो शीतल छ क्या गाइज है साथीहरू, लास्टै यता चाहिँ शीतल छ क्या। अब डाँडा गयो झन् चिसो हुन्छ। म नाङ्गे पनि आएको छु है, नाङ्गे भन्दा नि अब टी सर्ट चाहिँ छ होइन, ज्याकेट लगाएको छैन नि त। सो तलतिर धेरै गर्मी छ भने माथितिर अलिकति जाडो हुन्छ नि त। अब थोरै माथिको जाडो चिसो है खाएर आउँ न त एकैछिन होइन, एक डेढ घन्टा घुमेर आउँ भुलेर आउँ भनेर निस्किएको भन्ने हिसाबले निस्किएको साथीहरू है। अनि बबाल छ है, चिसो अत्याधिक चिसो दामी पारामा है। यसरी कहिलेकाहीँ माइन्डलाई फ्रेस गर्नको निमित्त होइन घुम्नु पनि पर्छ क्या। मूलघाट 50 किलोमिटर, ओ my God, Mulghat तर जान्न म भेडेटारको बजार पनि पुग्दिनँ क्या। चिसो दामी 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 चिसो छ है गाई चाहिँ, दामी दामी चिसो छ है। है लिची पनि पाक्दो रहेछ। सो है ल साथीहरू, भेडेटारको जङ्गल है त, भेडेटारको घना जङ्गल है त है। यो चाहिँ भेडेटारको जङ्गलै भन्नु पर्यो। सो भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लौ लाग्यो लौ न यो। कस्तो छ गीत गाइज है। सो लभली छ है, चिसो चाहिँ बवाल छ है गाइज है, बवाल। यस्तो दामी छ यार राइड गर्न है। सोलो राइड फेरि बवाल हुन्छ क्या गाइज है, यस्तो दामी हुन्छ सोलो राइड गाइज है। डबल अलिक नमजा हुन्छ क्या, भने जस्तो स्पिड पनि हाँक्न पाउँदैन अनि मजा नि हुँदैन क्या। सो तर सोलो राइड चाहिँ बवालै हुन्छ है, कम्फर्टेबल यस्तो हुन्छ कि बवाल हुन्छ है। तर अझै बाटो चाहिँ अफरोडिङ हुनुपर्ने है गाइज है, अफरोडिङ कति हो कति बाइक ढुटिने, कति ढाड दुखिने, चाक दुखिने त कति हो कति है। सो त्यही हो। वाउ दामी छ है। यतिको रस्ता त्यस्तो नराम्रो छैन, तर सिन्धुली जतिको रस्ता चाहिँ कहीँ पनि पुग्दैन है गाइज है। यस्तो टर्नहरू, जति टर्नहरू छ नि सिन्धुलीमा, यस्तो चिल्लो छ क्या होइन, यस्तो खाप्चा र खोप्ची छैन क्या, मतलब दामी हुन्छ क्या है। अब त्यो जतिको पुग्दैन। र अर्को कुरा भनेको नि साथीहरू, धरानबाट इटरीसम्म जानलाई बाटो के हो के कसम भनेको, आमामामा यस्तो दामी क्या बबाल पारामा है। हिजोको राइड त्यहाँ हेर्नुभयो होला सायद, यस्तो बबाल थियो क्या कसम भनेको है, दामी थियो, बबाल थियो क्या। अब यताको चाहिँ त्यस्तो धेरै राम्रो बाटो हुँदैन, बट अलिक खाली हुन्छ, त्यही भएर चाहिँ अलिकति हाँक्न पाइन्छ साथीहरू होइन। तर अब यो पनि बाटो त घचुरै छ, साँगुरो छ होइन, त्यही भएर अलिकति होसियार चाहिँ हुनु पऱ्यो। तर खुल्ला चाहिँ खुल्ला हुन्छ है, यहाँ जाम भन्ने हुँदैन, कोहीसँग ठोकिन्छ भन्ने त्यो अलिक डर पनि भएन, किनभने अब बाटो अलिकति सिङ्गल टाइपको भए तापनि गाडीको चाप कम हुन्छ क्या। सो त्यस कारण चाहिँ यहाँ डर छैन। तर भने जस्तो राइड गर्न चाहिँ पायो है त, उकालो हो खासै त्यस्तो नहोला, तर मजा हुन्छ, आफ्नो तरिकाले हाँक्न पायो क्या। सो त्यही हो।
साथीहरू अरूभन्दा नि यो भेडेटार निस्किँदाखेरि त्यो जङ्गलमा चाहिँ किन टावर दिँदैन होला है? एकदमै के अरे नेटवर्क त एम्टी छ त, नेटवर्क त जिरो छ त, नेटवर्कै छैन त, किन? एनसेल टावर त जिरो छ त गाइज है। के भयो होला है? आहा कति चिसो यार, तल गर्मी खाँदा खाँदा वाक्क लाग्यो क्या, शीतलै खान आएको हो नि त म त, यत्तिको हावा खानु पाएन भने त के को लागि यार आउनु। दामी छ है। ओहो दामी छ यार, दामी छ है। यतै हो, योभन्दा माथि जाँदिनँ म साथीहरू है। पुरै जङ्गलको बिचमा चाहिँ आइपुगेको छु है। सो त्यही हो, टावरै छैन हेर्नु न, एमटी छ टावर, डाटा चल्दैन होला यार, डाटा चल्ला जस्तो चाहिँ गाइज है। त्यही हो, डेडली धुम्मिरहेको छ क्या। माथि भेडेटार पुग्यो भने त मलाई त पानीले कन्फर्म हान्छ है, कन्फर्म। फेरि आज यस्तोमा आएको छु क्या, कस्तोमा आएको छु, यस्तो पारामा आएको छु क्या म, एकदम नाङ्गे भुटुङ्गे भएर आएको छु ल गाइज है, नाङ्गे भुटुङ्गे भएर आएको छु क्या, यस्तो यो अवस्थामा आएको छु क्या। किन यसरी आयो भन्नुहुन्छ भने यो अनप्लानिङ क्या, प्लान थिएन नि त। अनि अत्याधिक गर्मीको चाप बढेर गर्मी भए पश्चात चाहिँ म निस्केको हो क्या हावा खानलाई। सो त्यही हो है, दामी छ चिसो, अत्याधिक राम्रो छ, बबालै छ चिसो है। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ। सो त्यही हो है। ल साथीहरू है, म कसरी आएको छु हेर्न सक्नुहुन्छ है, म कसरी आएछु। एकदम चिसो खान आएको नि त होइन, हावा खान आएको हो क्या, हावा खान आएको। अब यहाँ जङ्गल रहेछ, ठ्याक्कै जङ्गल नजिकै होइन। यहाँ सिस्नो टिप्न आउँदा पनि बेस्ट हुने रहेछ यार। यहाँ त मान्छेहरूको दह्रो। अब यहाँ जङ्गलभित्र छ कि, यहाँ टोइलेट गर्नलाई पनि सजिलो हुने भयो, मुत्नलाई पनि सजिलो हुने भयो नि त होइन, हग्न मुत्न सजिलो हुने भयो कि यो ठाउँमा चाहिँ। जङ्गल मात्रै छ नि त, भेडेटारको जङ्गल होला सायद, भेडेटारको जङ्गलै पर्छ क्या यो। धरान र भेडेटारको बिचको जङ्गल भनेपछि भेडेटारै नजिक पर्छ यहाँबाट त होइन। यस्तो भित्र जङ्गलमा छु कि, अब जङ्गलमा छु। अब म यता थोरै यता भित्र जान्छु ल, मलाई अलिकति यस्तो सर्ट गर्नु मन लागेको थियो है गाइज है। सो त्यही हो, जङ्गलमा यसो टाइम पास गर्नुको मजा डिफ्रेन्ट, फरक है, फरक छ क्या गाइज है। नसोचेको ठाउँमा आइपुग्यो कसम भनेको यार गाइज है। मैले सोचेकै थिइनँ क्या यस्तो ठाउँमा आउँछु भनेर। अलिक यो कस्तो भने जङ्गल त अब बच्चैदेखि हिँड्ने बानी, हिँडिआएको मान्छे हो, तर पनि यो त अब मेरो लागि बिल्कुल नयाँ ठाउँ हो नि त होइन। भेडेटारको जङ्गलमा छु साथीहरू है। बाइक मैले तलै छोडेको छु, केही नहोला, तर भन्न सकिँदैन नि, चोरहरूको बिगबिगी छ यार। म कहाँ गएर टोइलेट गर्नु के, जङ्गलमा टोइलेट गर्नु मजा हुन्छ होला है। जुकाहरू त पक्कै पनि नहोला है। यस्तो ठाउँमा गएर टोइलेट गर्नुपर्ने छ। टोइलेट आउला त गाइज। हेत केले खायो खायो यार, चिलायो यार जङ्गलमा आएको त। के हो के हो साथीहरू यार। ए यहाँ त नहुने रहेछ, गु नै गु छ यार, गु पनि के साह्रो हो बाटोभरि। थेट म घिनै लाग्दो यार। अहिले चाहिँ म जङ्गलमा आएर चाहिँ यसरी शीतल शीतल गर्न आएको है गाइज है, शीतल खान लागेको, हावा खान लागेको साथीहरू है। अनि हावा खाएर बस्दैछु यहाँ ठ्याक्कै। फेरि बस्न पनि म कहाँ छु भन्नुहुन्छ भने टर्निङमा छु ल, ठ्याक्कै टर्निङमा छु ल। यो टर्निङ हेर्नु त ठ्याक्कै यता गयो धरान, यता गयो भेडेटार। फेरि यो हेर्नु न, डबल बाटो होइन एउटै बाटो हो, तर यो चाहिँ युटर्न हो, युटर्न है। युटर्न किन मान्छेले सिकाउँछ हामीलाई लाइसेन्स निकाल्दा है, सो यस कारण हो क्या। अब यहाँ एकछिन बसौँ न त है, यहाँ एकछिन बसौँ होइन। यहाँ बस्दाखेरि फेरि के हुन्छ भने तपाईँको सिस्नु नै सिस्नु रहेछ क्या। हेर्नु त सिस्नुहरू, यो सिस्नु हो क्या। यो सिस्नु चाहिँ फेरि तरकारी बवाल हुन्छ है गाइज है, तरकारी बेस्ट हुन्छ तरकारी है यो सिस्नु चाहिँ है। यो सिस्नु हो क्या यो सिस्नु पनि एक समयमा यस्तो है खाँदाखेरि कस्तो हुन्थ्यो भने सिस्नु बवालै हुन्थ्यो क्या। अनि एकछिन बसौँ न यहाँ अब है।
के स्पिड लिएको यार, एनटिसी टावर दिँदो रहेछ, एनसेल टावर नदिँदो रहेछ है। यहाँ त भन्दै नदिँदो रहेछ एनसेल त, टावरै छैन एनसेलको। सुक्खा आराम छ गाइज है। सो त्यही हो, अब आज चाहिँ यसो शीतल गर्नलाई हावा खानलाई म निस्केको भेडेटार डाँडातिर। भेडेटार पुगिनँ अहिले चाहिँ अनप्लानिङ, अघि नै पनि भन्दैछु तपाईँहरूलाई, प्लानिङ बिना आएको हो है। अनि प्लानिङ बिना आएको मान्छेको यस्तो छ हालत है, हालत यस्तो छ है साथीहरू है। त्यही हो, कति बस्नु के रुममा है, रुममा कति बस्नु के, अब काम नहुँदा रुममा कति बस्नु, लास्टै बोरिङ फिल भयो क्या, ओभरै बोरिङ फिल भयो चाहिँ मैले यो यस्तो है, यस्तो छ खुट्टा यस्तो त्यो भएको छ है। भेडेटार यो बाटो नछोडी जानु न, भेटिहाल्छ माथि। हजुर भेडेटार कता होला? अरे भेडेटार सोध्नुहुन्छ मलाई यार, भेडेटार हिँड्नु यही बाटो त छ, एउटै बाटो। मजा गर्नुभएको कि हो यार? यता म त मलाई यहाँ रमित हुने भयो क्या, रमित। आज मलाई रमित बनायो, मलाई जोकर बनायो यहाँ मान्छेले, भेडेटार सोधेर सोधेर गइदिनु भयो क्या। छट भेडेटार यहाँदेखि नजिकै हो नि, 20 मिनट 15 मिनट समथिङ लाग्ला। म तर निस्किँदिनँ, अब निस्किँदिनँ है। म चाहिँ यहाँ हावा खान आएको, भेडेटार गएर के गर्नु म है, भेडेटार गएर चाहिँ काम छैन मेरो, त्यही भएर हावा खान आएको साथीहरू है। यसो हावा खाने अनि फर्किन्छु है। सो त्यही हो, यहाँ नेटवर्क पनि रहेन छ। अनि अहिले चाहिँ म यो चाहिँ अन्धाधुन्दामा आएको निस्केको क्या, अब हुन्छ नि त, अब अल्छी लाग्छ, बोरिङ हुन्छ, त्यस कारण चाहिँ म एकैचोटि यहाँ आएको हो है। अघि मलाई सोध्नु भएको थियो नि ब्रदरहरूले त्यो भेडेटार कहाँ भनेर, अनि मलाई चाहिँ स्थानीय सोच्यो होला क्या, यहाँको मतलब यहाँको बासिन्दा सोच्नु भयो होला, यो खालको छ नि त ड्रेस सबै कति र हाफ ड्रेसमा छु नि त, त्यही भएर सोध्नु भएको जस्तो लागेको। अहिले चाहिँ एकदमै दिमाग यसो लगाइहेरेको, त्यही भएर सोध्नु भएको रहेछ कि म चाहिँ अब यो गोठालो गरेँ जस्तो देखिरहेको छु होला कि होइन। जे गरे पनि यो मेरो ड्रेसअपले चाहिँ पक्कै पनि उहाँहरूलाई लागेछ यहाँको स्थानीय सोच्नु भएछ क्या, त्यही भएर चाहिँ मलाई सोध्नु भएको जस्तो चाहिँ अहिले चाहिँ फिल भयो क्या, त्यो 100% त्यो लाग्यो, त्यही भएर सोध्नु भएको हो। हुन त मलाई सोद्धा त्यो नराम्रो लागेको चाहिँ होइन, तर पनि यो मेरो ड्रेसअप देखेर, यो कत्तु छ नि, यो कत्तु देखेर चाहिँ मलाई सोध्नु भएको रहेछ भन्ने चाहिँ मलाई थाहा भयो क्या। किनभने मैले प्यान्ट र ट्राउजर लगाएँ नलाइकन आएको हो नि त, खाली आएको हो नि त होइन, त्यही भएर सोध्नु भएको रहेछ क्या। ठिक छ, मैले देखाउनु त देखाएको थिएँ, तर अलिकति मलाई मजाक गरेको जस्तो लाग्यो क्या, तर होइन होला, किनभने अब यो ड्रेसमा देखिसकेपछि अब टिलिक्क कारमा हिँड्नेका मान्छेहरूले त्यो सोच्नुभयो, स्वाभाविक हो। यो ड्रेसअपमा हुँदा के अरे हिँड्दाखेरि त्यो स्वाभाविक हो, गर्न सक्नुहुन्छ, त्यही भएर सोध्नु भएको रहेछ। केही छैन, मैले भन्न चाहिँ भनिदिएको छु, तर पनि मलाई चाहिँ के लागेको थियो भने मजाक गर्नुभएको जस्तो लागेको थियो, तैपनि मैले देखाउनु त देखाएँ होइन, तर होइन होला सायद, किनभने अब यो हालतमा देखेर चाहिँ मलाई सोध्नु भएको रहेछ। केही छैन होइन, त्यो सोध्न पाउनुहुन्छ। मलाई अलिकति अहिले चाहिँ होइन, अहिले चाहिँ अब सम्झिँदा हाँस उठिरहेको छ क्या त्यो कता कता है, त्यही भएर त्यस्तो भएको रहेछ। केही छैन, अब अनि शीतल खाना आएको है, अब जान्छु, फर्किन्छु म। मलाई फेरि भरे पानीले भेट्छ के, यस्तो जङ्गलमा छ नि त, अहिले फेरि पानीले हान्यो भने त गाह्रो हुन्छ है। फेरि गाडी चाहिँ बवाल हिँड्दैछ कि गाडीहरू। सो त्यही हो है। ल साथीहरू, अब म फर्किन्छु है त साथीहरू। ल अब म फर्किन्छु साथीहरू है, शीतल खाना आएको, घुम्न आएको, एकैछिन भयो भने घुमेर चित्त बुझ्यो है। अब म फर्केँ साथीहरू ओह्रालो है, अब दामी पारामा फर्केँ है त साथीहरू। ल दामी हावा दामी आइरहेछ नि त, हावा लभली हावा आइरहेछ त गाइज है। ओइ बाटो चाहिँ फेरि अलिकति यहाँको के छ भने नि तपाईँको त्यो घाचा घुचुक घाचा घुचुक पारामा छ क्या है। ओइ my God, अब यो टर्निङहरू त्यस्तो नराम्रो टर्निङहरू त छैन, सकिन्छ। ल साथीहरू, म चाहिँ एकैछिन होइन, म चाहिँ एकैछिन भेडेटार र धरान र भेडेटार जङ्गल घुमेर बसेर शीतल खाएर हावा खाएर फर्किँदैछु। अनि अहिले चाहिँ म टक्क है धरान आइपुग्नु लागेको छु। धरान भानुचोक समथिङ 3 किलोमिटर जति होला अझै पनि है, 3-4 किलोमिटर त्यस्तै, 3-4 किलोमिटर त्यस्तै त्यस्तै होला I think है। र म चाहिँ फर्किसकेको छु, फर्किँदैछु। ल साथीहरू, म चाहिँ यताबाट आएको, यो त परको त वान वे थियो नि त, अनि यो बाटो आउनुपर्ने भयो नि त। जाँदाखेरि अर्को बाटो, आउँदाखेरि अर्को बाटो आउनु पऱ्यो। त्यो पनि वान वे नै कस्तो खालको वान वे छ भने तपाईँको धेरै धेरै डेस्टिनेसन फरक छ क्या। लगभग एक नभएको पनि 800-900 मिटर टाढाबाट चाहिँ माथि जानुपर्ने, ए तल आउनुपर्ने, यता आउनुपर्ने, त्यसरी भएको छ क्या। अब ट्याक्कै अहिले चाहिँ म फेरि भानुचोकमै फर्किआएँ। अब म चाहिँ सरासर रुम जान्छु है साथीहरू, अनि रुम जान्छु। के हो यार, के सर लापरवाही हो क्या। सो त्यही हो साथीहरू है। अब चाहिँ म रुम आइपुग्नु लागेँ। रुम भन्दा नि म यता देउरालीपट्टि जाँदैछु सोल्टिनीकोतिरै। अनि आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो है, प्रतिक्रिया दिनुहोला प्लिज है, कृपया प्रतिक्रिया दिनुहोला। र यदि भ्लग मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि पक्कै पनि गर्न नभुल्नुहोला। आजलाई यति नै, फेरि पनि भोलिको भ्लगमा हामी भेट्ने नै छौँ भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु सम्पूर्णलाई चाहिँ साथीहरू। Bye bye everyone.